प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका जिल्ला कमिटी सदस्य तथा कञ्चन गाउँपालिकाका इन्चार्ज कमरेड र विशिष्ट अतिथिहरू अनि हाम्रो गाउँपालिकाका प्रमुख हाम्रो कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि पाल्नुभएका हाम्रा कार्यपालिका सदस्यज्यूहरू, वार्ड सदस्यज्यूहरू, समग्र यस कार्यक्रमलाई यो नालायक सरकार, यो प्रतिगामी सरकार, यो प्रदेशको रूपमा, यो अदालतको रूपबाट टिको लगाएर घोषित सरकारले नेपाल भूमिहीन तथा सुकुम्बासी समस्या समाधान गर्नको लागि जग्गाद्वारा लालपूर्जा वितरण गर्नको लागि जुन एउटा आयोग बनाएको थियो, त्यो आयोग खारेज गरेको यो विरोध सभामा उपस्थित सम्पूर्ण न्यायकर्मी जनसमुदायहरूमा म नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संस्थातर्फबाट यहाँहरूमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। मूलतः हामीलाई थाहा छ, आज यो अदालतद्वारा परमादेशद्वारा घोषित यो सरकारले नेपाली जनतालाई, त्यो पनि भूमिहीन सुकुम्बासी अव्यवस्थित जनतालाई लालपूर्जा दिने जुन अभियान थियो, त्यो अभियानमा नेपाल कम्युनिस्ट पार्टीका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा अहिले कानुनी रूपबाट सबैतिर कुनै पनि बाधा अडचन नहुने गरी जुन गठन गरिएको एउटा आयोग थियो, त्यो आयोग देवी ग्यावली अध्यक्ष रहेको आयोग हामीलाई लाग्छ त्यो आयोगले हाम्रा समस्याहरू समाधान गर्नेतिर लागेको थियो। त्यो समाधान गर्नलाई अहिलेको वर्तमान परमादेश सरकारले गठन भएको 2 दिन पछि तुरुन्तै सबभन्दा अगाडि गरिब दुखीको सशक्त पार्नलाई हामीले सेवा दिनेछौँ। त्यति मात्र होइन, अहिले यो कञ्चन गाउँपालिकामा हाम्रो जुन आयोगले काम गरिरहेको छ, त्यो आयोगले 12,627 जना लगभग त्यो चाहिँ दर्ता भएको चाहिँ त्यो छ। यस्तो अर्थमा हामीलाई जबसम्म यो लालपूर्जा दिने अभियानमा जुन चाहिँ यो सरकारले गरेको छ, भोलिको दिनमा हामीले यसलाई अझ हाम्रो चाहिँ अभियानलाई लगभग दिएन भने हामी आन्दोलन सब सशक्तता लानेछौँ भन्ने आफ्ना भनाइहरू यही राख्दै आजको यो कार्यक्रममा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दर्शक कमरेड, आज नेपाल कम्युनिस्ट पार्टी एमालेको कञ्चन गाउँपालिकाको आयोजनामा हुन गइरहेको यो कोणसभामा विभिन्न हामी सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू र पार्टीका प्रतिनिधि साथीहरू सबै यहाँ उपस्थित छौँ र त्यस कारणले म सबैलाई एक एक गरी गरी सम्बोधन गर्नुभन्दा आम सुकुम्बासी वर्गहरूलाई मोरी मोरी सम्बोधन गर्दै म केही दुई चार शब्दहरू अगाडि बढ्न चाहन्छु। आदरणीय सुकुम्बासी जनसमुदायहरू, हामी सबै सुकुम्बासी हौँ। यो सुकुम्बासी क्षेत्रमा बस्ने साथीहरू यहाँ विजयी हुनुभएको छ। स्थानीय सरकार त्यही किसिमका साथीहरूको छ। यस्तो अवस्थामा यहाँ गतिशीलताको रूपमा अगाडि बढेको सुकुम्बासी समस्याको समाधानको लागि बढेको एउटा आयोगलाई यो तथाकथित गठबन्धित सरकार, यो साम्राज्यवादीबाट सञ्चालित सरकारले यहाँ चाहिँ अहिले नेपाली जनताले अधिकार पाउँछन् कि भनेर त्यसको एउटा वैज्ञानिक आयोगलाई विघटन गर्ने काम गरेको छ। यो धेरै धेरै नराम्रो काम गरेको छ। यसको लागि आम राष्ट्रिय समस्या हो यो। राष्ट्रिय समस्या भएको हुनाले राष्ट्रवासी सुकुम्बासीहरू आन्दोलित हुन जरुरत छ। यसरी आन्दोलित भयौँ भने मात्रै त्यसले चाहिँ ती चिजहरू आफ्नो निर्णयलाई सच्याउन सफल हुनेछ। यस किसिमका प्रतिक्रियावादी सरकारहरूले जहिले पनि नेपाली जनताहरूलाई, सुकुम्बासीहरूलाई जहिले पनि उनीहरूले चाप्ने गरेका छन् र अहिले पनि यिनीहरूले चाप्नको लागि एउटा हरकत गरिरहेका छन्। अब हामी चुप लाएर बस्न हुँदैन हो। पार्टीले ठिक जस्तो साउनको मध्ये साउनमा पनि एउटा आयोजना गरेर यसलाई चाहिँ उजागर गरेर नेपाली जनताहरूलाई, सुकुम्बासी जनताहरूलाई चाहिँ उक्साउने र तिनलाई आन्दोलित गर्ने जुन काम गरेको छ, यो अत्यन्तै सराहनीय काम गरेको छ। यस किसिमको कामलाई हामीले सराहना दिँदै तपाईँहरू सबै हामी सुकुम्बासीहरूले यहाँ यो पार्टी कमिटीलाई सहयोग गरेर अगाडि बढ्यौँ भने यो आन्दोलनले राष्ट्रिय रूपमा चुम्न सक्नेछ। यही कुरा राख्दै तपाईँ हामीहरू निराश हुने, सरकार बदलिएको छ के गर्छ र भन्ने किसिमले एउटा लुते लाते कुराहरू गऱ्यौँ भने तपाईँ हामी सधैँभरि तपाईँ हाम्रा यी बनेका बिल्डिङहरू सबै चाहिँ भन्नु पर्यो भत्किनेछन्। त्यस कारणले हामी यस्तो किसिमको हुन नदिनका लागि लालपुर्जा हामीलाई जसरी पनि चाहिन्छ भनेर अगाडि बढ्न जरुरत छ। यही कुरा यहाँहरूलाई राख्दै अब हामी आन्दोलन आज यो पहिलो दिनको आन्दोलन हो, दोस्रो तेस्रो चौथो गर्दै राष्ट्रिय रूपमा काठमाडौँसम्म ठोक्ने किसिमले अगाडि बढाउनुपर्छ। यो पार्टी कमिटीले पनि सहयोग गरोस् र हामी सुकुम्बासीहरू त्यसरी जोड मिलाएर अगाडि जानुपर्ने अवस्था छ। यही कुरा राख्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। म पनि एउटा सुकुम्बासी हो, म अगाडि बढ्दैछु।
र सम्पूर्ण सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी दाजुभाइ दिदीबहिनीहरू वासीहरूलाई लाल पूर्जा दिने काम गरेको थियो। त्यसपछिबाट नेपाली काङ्ग्रेसको धेरै सरकारहरू बने, तर कसैले पनि एउटा पूर्जा नेपालमा दिने कामहरू गरेन। अहिले आएर नेपाल कम्युनिस्ट पार्टीको एमालेको सरकार जुन बनेको थियो, केपी ओलीको नेतृत्वमा जुन बनेको थियो, यसले जुन भूमि आयोग बन्यो, त्यो भूमि आयोग सबभन्दा पहिला सम्झौता गर्ने गाउँपालिका हाम्रो कञ्चन गाउँपालिका हो। यो राष्ट्रको सबभन्दा पहिला सम्झौता गर्ने गाउँपालिका र केन्द्रीय अध्यक्ष जो यही गाउँपालिकामा आएर उद्घाटन गरेको सबभन्दा पहिलो गाउँपालिका हाम्रो कञ्चन गाउँपालिका हो। हाम्रो गाउँपालिकालाई यति महत्त्व दिएको छ, हाम्रो गाउँपालिकालाई यति प्राथमिकता दिएको छ, यहाँको सबभन्दा धेरै अव्यवस्थित जग्गा बसोबास गर्ने सुकुम्बासीहरू, सबभन्दा धेरै दलित सुकुम्बासीहरू, सबभन्दा धेरै गरिब सुकुम्बासीहरू भएको हाम्रो गाउँपालिका 65% अव्यवस्थित जग्गामा बसोबास गर्ने गाउँपालिका हाम्रो कञ्चन गाउँपालिका हो। त्यसकारणले हामीले पहिलो सम्झौता जब काठमाडौँ गएर हामीले सम्झौता गऱ्यौँ, सम्झौता गरेपछि यहाँको कामहरू सुरु गऱ्यौँ। हामीले फर्म भर्ने कामहरू गऱ्यौँ। फर्म भरेर तपाईँहरूको 12,884 फर्महरू यहाँका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू 12,884वटा फर्महरू हामीले भरेर त्यहाँ राखेका छौँ। र हामीले पोइन्टहरू डिमार्केसन गर्ने कामहरू 160वटा डिमार्केसन गर्ने कामहरू हामीले भ्याएका छौँ। हामीले जीपीएस प्रणालीबाट यसको नक्साङ्कन गर्ने कामहरू हामीले भ्याएका छौँ। हामीले अहिले सफ्टवेयरमा इन्ट्री गर्ने कामहरू धमाधम भइराखेको छ। हाम्रो काम अन्तिम चरणमा पुगेको थियो। मलाई जति बेला मिडियाहरूले सोध्नुभयो तपाईँले कहिले नापेर पूर्जा दिनुहुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो, मैले घोषणा गरेको थिएँ मङ्सिरमा हामीले पूर्जा दिन्छौँ, मङ्सिरमा हामीले पूर्जा दिन्छौँ। हामीले 10वटा टोटल स्टेसन प्रणाली हाम्रो प्रविधिहरू प्रयोग गरेर एउटा वडामा दुईटा प्रविधि हामीले लगेर 3 महिनामा हामी नापेर नक्सा तयार गरेर हामीले यहाँ पूर्जा दिने तयारीका साथ हामी अगाडि बढेका थियौँ। हाम्रो काम धेरै अगाडि बढिसकेको छ। त्यसकारणले यो सरकार जब बहिर्गमन भयो तब नेपाली काङ्ग्रेसले को नेतृत्वमा बनेको, शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले आफ्नो मन्त्रीमण्डल विस्तार गर्ने काम छैन। 4वटा मन्त्रीहरू जम्मा छन्। 4वटा मन्त्रीहरू भएको बेलामा सबभन्दा पहिला सुकुम्बासीहरूको पेटमा लात हान्ने काम सबभन्दा पहिला गरेको छ नेपाली काङ्ग्रेसका नेतृत्वमा भएको सरकारले। त्यसकारणले हामीले घोर आपत्ति जनाउन चाहन्छौँ। जति बेला सुकुम्बासीहरूले पूर्जा पाउने अन्तिम तयारी हुँदैछ, तपाईँले सुन्नुभयो होला 15वटा गाउँपालिकामा पूर्जा दिने तयारी थियो, 15वटा गाउँपालिकामा पूर्जा दिने तयारी थियो, तर यो विघटन भइसकेपछि त्यो रोकिएको छ। हाम्रो पनि नाप्नको लागि हामीले फिल्डमा पठाउनको लागि अमिनहरू, सर्वेक्षकहरू हामी तयारी गरेका छौँ। तर यो सरकारले त्यो विघटन गर्यो र तमाम नेपाली सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई जग्गाको मालिक हुनबाट वञ्चित गरेको छ। त्यसकारणले पनि आज देशव्यापी रूपमा उठेको छ, जनलहर उठेको छ। अब यो सरकारलाई अहिले तपाईँलाई पहिलो उमाई के भनेको छ भने सर्वोच्च अदालतले, तपाईँहरूले सुन्नु भएको छ, सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेको छ अस्थायी रूपमा यो काम रोक, तिमीले जुन काम विघटन गर्ने काम गरेका छौँ। त्यो काम रोक अन्तरिम आदेश जारी गरेको छ, त्यसलाई इङ्ग्लिसमा स्टे अर्डर भन्छ, त्यो गरेको छ। र अब खबरदार यो सुकुम्बासीहरूलाई, अव्यवस्थित सुकुम्बासीहरूलाई अब जुन जग्गा दिने कामहरू, ऊर्जा दिने कामहरू जुन रोकिएको छ, अब सरकारले सोच्नुपर्ने बाध्यता छ। त्यस कारणले हामी अब देशव्यापी रूपमा हामी लगभग 14 लाख अव्यवस्थित जग्गा र सुकुम्बासीहरूको फर्महरू भरिसकेको छ र देशभरि यो आन्दोलन छुटेको छ। हामीले खबरदारी गर्न चाहन्छौँ, तिमीले अब यो जुन विघटन गरेको आयोगलाई पुनर्स्थापना गर, बाध्य भएर गर्नुपर्ने हुन्छ। भदौ 1 गते छलफल छ आयोग र सरकार बीचमा, यो सर्वोच्च अदालतले बोलाएको छ। यो बाध्य भएर सरकारले आयोग गठन गर्ने जुन कुरा गरिराखेको छ, यो अब आयोग गठन गरेर, नयाँ आयोग गठन गरेर अब पूर्जा दिने सम्भव छैन। फागुनमा स्थानीय चुनाव हुँदैछ फागुनमा, र नयाँ आउनेले बुझ्दै 2-4 महिना लाग्छ र त्यसपछि संसदको सङ्घीय चुनाव, प्रदेशको चुनाव हुँदैछ। त्यसपछि यो जुन समिति आयोग गठन गरे पनि अब नयाँ आयोग गठन गर्यो भने पूर्जा पाउनेवाला छैन, भरम मात्रै पार्ने काम हुनेछ। त्यस कारणले अब हामी सबै डटेर यसको विरुद्धमा जसले हाम्रो पेटमा लात हानेको छ त्यसको विरुद्धमा हामी एकजुट भएर लागौँ। यो कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरू सबै हामी एकजुट भएर लागौँ। विकास निर्माणको कामहरू हामीले गरेका छौँ। कञ्चन गाउँपालिका यस्तो गाउँपालिका हो जो सबभन्दा जिल्लामा गाउँपालिकामा सबभन्दा बढी विकास भएको हाम्रो गाउँपालिका हो। त्यस कारणले पनि हामी निडर भएर अगाडि बढौँ। केही समस्या भयो भने गाउँका पालिकामा वडामा राख्न अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हृदयदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई मैले बधाई पनि दिन चाहन्छु। तपाईहरु पार्टीले खटाएको बेलामा, तपाईहरुले पार्टीले जिम्मेवारी दिएको अवस्थामा पार्टी कार्यकर्ता पार्टीको सिपाही हो। आज पार्टीलाई दुःख परेको छ, नेपाली जनतालाई दुःख परेको छ। पार्टी किन बनाएको हुन्छ? जति बेला नेपाली जनतालाई दुःख हुन्छ, नेपाली जनतालाई शास्ति हुन्छ, नेपाली भूमिहीन ती सधैँभरि पिल्सिएर बसेका सुकुम्बासीहरूका लागि पार्टी निर्माण भएको हुन्छ। त्यो नेपालका जनताहरूको लागि अप्ठ्यारो अवस्था परेको बेलामा सहयोग गर्नका लागि, ती जनताको मुक्तिको लागि पार्टी गठन भएको हुन्छ। त्यस्तै कारणले आज हामीलाई दुःख परेको छ। हामी 50-60 वर्षदेखि पहाडबाट छोडेर यो तराई भूभागमा आएर अनकन्टार मैदानलाई, समूहलाई हामी अनकन्टार बुट्टाहरूको त्यो भिरपाखा जस्तै गरी जगल्टिएको जमिनलाई हामीले समथर रूपमा चाहिँ बनायौँ। हामीले रात भनेनौँ, पानी भनेनौँ, हामीले घाम भनेनौँ। हामीले दिनमा लागेका अनकन्टार घामहरूको बेलामा पनि गराहरू बनाएर हामीले बिराएर हामीले गरा बनायौँ र आज त्यो जग्गामा चाहिँ काम गर्दै जाँदाखेरि आज विकास निर्माणले एउटा सहरको रूपमा निर्माण गरेको छ, सहरको रूपमा निर्माण भएको छ। तपाईँ हामीले देखेका छौँ। यस्ता आयोगहरू धेरै आए। अगाडि हाम्रो अध्यक्षज्यूले भन्नुभयो 51 सालमा मनमोहन अधिकारीले 74,000लाई लाल पूर्जा दिनुभयो। त्यसपछि पटक पटक यहाँ नापी हुने गर्यो, पटक पटक नापी भयो। हामीले 57-58मा हामी जनप्रतिनिधि हुँदाखेरि सबै काम निमित्तान्न पारेर तपाईहरूको किलो ठोकेको जग्गा पनि नापी गरेर समाप्त पार्यौँ। गाउँपालिकाले, गाविसले त्यति बेलाको तत्कालीन गाविसमा हामी हाम्रै पार्टीले नेकपा एमाले जितेको थियो र हाम्रै नेतृत्वमा त्यति बेला नापी पनि भएको थियो। त्यति बेला यही नेपाली कङ्ग्रेसको सरकारबाट, यही देउवा सरकारको कुकर्मको कामले गर्दा हामीले त्यो लाल पूर्जा लिन पाएनौँ र हामी भोकै बस्यौँ। आज ती बुवा आमाहरू जो हिजो लाल पूर्जा पाउनु भएन उहाँहरूको दिवंगत भएर आज स्वर्गवास हुनुभएको छ। कतिपय यहीँ हुनुभएको छ, कतिपय हाम्रा छोरा नातिहरू त्यो लाल पूर्जा छैन अरे, लाल पूर्जा भन्ने कुरा के हो, कस्तो हुन्छ लाल पूर्जा, उहाँहरू हाम्रा छोरा नातिहरूले त्यो देख्न पनि पाएका छैनन्। त्यस्तो अवस्थामा हामी छौँ। हामी पनि कमसेकम यो 40-50 वर्ष भइसकियो, अहिले पनि लाल पूर्जा पाएका छैनौँ भनेर हामी त्यत्तिकै बेवाहुल छौँ। त्यसो भएर सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यस्तो अप्ठ्यारो परिस्थितिमा यो लाल पूर्जा बनाउन लागेको बेलामा गाउँपालिकाले हाम्रो पार्टीले गठन गरेको देवी गेवालीको अध्यक्षतामा गठन गरेको आयोगले देशभरिका सबै 16 लाख सुकुम्बासीहरू, 14 देखि 16 लाखसम्म भएका सुकुम्बासीहरूलाई एउटा लाल पूर्जा मैले दिलाएरै छोड्छु भनेर केपी ओली सरकारको बेलामा गठन भएकोलाई अहिलेको यो परमादेशबाट जारी भरिएको सरकार जो अदालतले बनाएको छ, यो असंवैधानिक सरकार, कथित सरकार भन्छौँ, जसले हाम्रो पहिलाचोटि पेटमा लात मारेको छ, पहिलाचोटि नै पेटमा लात मारेको छ। कसलाई मारेको छ? ती भूमिहीन, ती दलित, सधैँभरि 60 वर्षसम्म आफ्नो लाल पूर्जा नपाएर तडपिएका अव्यवस्थित बसोबासीहरू, जसले घर बनाएको छ, जसले आज सहर बनाएको छ, जसले दैनिक रूपमा चाहिँ काम गरेर अहिले रोडहरू सडकहरू बनाएको छ, जो सहरमा परिणत भएको छ, यस्तो जग्गालाई पनि जग्गा दिनु हुँदैन भनेर कतिपय नेपाली कङ्ग्रेसका सांसद एकजना राष्ट्रिय सभामा जितेन्द्र देव भन्नेले अस्ति मैले राष्ट्रिय सभाको अधिवेशनमा सुनेको थिएँ र त्यो राष्ट्रिय सभामा उहाँ बोल्दै गर्दाखेरि दिनु हुँदैन, अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिनै हुँदैन, यो चाहिँ त्यहाँका व्यवस्थित मान्छेहरूले, त्यहाँका हुकुमवासीहरूले लिँदैछन् भन्ने कुरा गरेर सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई लात हान्ने काम उहाँले पनि गर्नुभएको थियो। त्यस्तै किसिमले यो सरकारले पनि पहिलो लात सुकुम्बासीहरूमाथि हानेको छ। त्यसो भएको कारणले तपाईँ हामी एकजुट हुनुपर्दछ। हामी देशभरि अहिले यो लहर आएको छ, देशभरि आन्दोलन भएको छ, काठमाडौँमा आन्दोलन भएको छ, पोखरामा भएको छ, देशका पूर्वदेखि पश्चिमसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता आन्दोलनहरू भएका छन्। तपाईँ हामी जस्तै सुकुम्बासीहरू, तपाईँ हामी जस्तै 50-60 वर्षसम्म लाल पूर्जा नपाएर तडपिएकाहरू अब हामी पनि अन्तिम अन्तिम अवस्थामा छौँ। हाम्रा छोरा नातिहरूले पनि देख्न पाउने हुन् कि होइनन्? यो जग्गा छोरालाई लाल पूर्जा सहित मैले दिएर म मर्छु कि मर्दिनँ? छोराहरूले यो लाल पूर्जा पाउने हो कि होइन? म त यस्तै भइहालेँ, मैले पहाडदेखि बेचेर ल्याएको पैतृक सम्पत्ति बेचेर ल्याएँ, पैतृक सम्पत्ति बेचेर ल्याएर यो सुकुम्बासी जग्गामा मैले हालेँ। सुकुम्बासी जग्गामा राख्दाखेरि वडाले त्यो चाहिँ त्यहाँ शुल्क बुझाएका छौँ, गाउँपालिकामा शुल्क बुझाएका छौँ, प्रशस्त हाम्रो पैसा खर्च भएको छ। हामीले यसलाई लाल पूर्जा सरह नै ठानेर किन्यौँ र आज चाहिँ सुकुम्बासी आयोग गठन भइसकेपछि अब यो लाल पूर्जा दिन्छ भन्ने रूपमा चाहिँ जनता सारा ढुक्क भएको अवस्थामा एउटा कथित नियोजित रूपमा चाहिँ यहाँका पार्टीहरूलाई मन परेन। केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले सारा देशभरि अब सुकुम्बासीहरूलाई समाधान गर्नुपर्छ, विकासमा अगाडि लैजानुपर्छ भनेको कारणले जसरी जुन ढङ्गले सरकार गठन भएको थियो, जसरी प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको थियो, देशभरिका जनताहरूमा खुसियाली आएको थियो, अहिले आएर सारा जनताहरूमा एउटा निराशा पैदा भएको छ। यो निराशा पैदा भएको कुरालाई हामीले साकार पार्नका लागि हामी अब यो आन्दोलनको रूपमा भूमि समस्या समाधान आयोग तत्काल चाहिने जुन विघटन गरेको छ यसलाई सुचारू गर्नुपर्छ। सबै जनताहरूले यसलाई अब जग्गा नाप्नका लागि हामी सबै कसेर लाग्नुपर्छ भनेर जुन ढङ्गले आन्दोलनको रूपमा हामी अगाडि बढेका छौँ, तपाईँहरू योमा सहभागी हुनुभएको छ। मैले पार्टीको तर्फदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यस्ता हरेक कार्यक्रमहरू हामीले गर्छौँ, यो आन्दोलनको रूप हो, हामीले यो आन्दोलनको रूपमा लैजानेछौँ र यस्ता कार्यक्रमहरू सधैँ हुनेछन्। तपाईँहरूलाई पार्टीको तर्फबाट मैले हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्ता कार्यक्रमहरू, यस्ता आन्दोलनहरू आयोजना गरियो भने पार्टीका विभिन्न तह र तबकाका साथीहरू, युवा साथीहरू, भाइ बहिनीहरू, दिदी बहिनीहरू, दाजुभाइहरू सबैलाई मैले आह्वान गर्दै आजको कार्यक्रममा मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
सरकारले अहिले अव्यवस्थित सुकुम्बासीहरूलाई लात मारेको छ, किनभने सबभन्दा पहिला यो आयोग नै खारेज गरेको छ। आफ्नो सरकार बनाउने, मन्त्रीमण्डल विस्तार गर्ने त्यो कुरा छोडेर सबभन्दा पहिला गरिब जनताहरूलाई लात मारेको छ। यसले आफ्ना कार्यकर्ताहरू भिर्ताएको छ भनेर आरोप मिलाएर उसले आफ्नै कार्यकर्ताहरूलाई आफ्नै अध्यक्ष बनाएर आफ्नै कार्यकर्ता भिर्ताए पनि यो आयोगलाई न खारेज गरेको भए हुन्थ्यो। किनभने सबै जनता कञ्चनवासीहरू धेरैभन्दा धेरै सुकुम्बासी अव्यवस्थित दलित सुकुम्बासी भएको ठाउँ हो। देशभरिमा सबभन्दा धेरै सुकुम्बासी अव्यवस्थित बसोबास गर्ने ठाउँ हो। यस्तो अवस्थित बसेको ठाउँमा यो कठपुतली नेपाली काङ्ग्रेसको सरकारले यहाँ सबैको मनमा सबैलाई लात हानेको छ। यस्तो जबसम्म यो हामीले यो अवस्थित यो सुकुम्बासीको आयोगको नापी हुँदैन तबसम्म हामी यो हामीले आन्दोलन जारी राख्नेछौँ, ठाउँ ठाउँबाट आवाज उठाउनेछौँ भन्दै यहाँ मेरो सानो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
को निमित्त अधिकार प्राप्त हुन लागेको जुन कार्य हुँदै थियो, विगतको सरकारले जुन गर्दै थियो, त्यसलाई धगाउने काम अर्थात् त्यसलाई निमित्याल नपार्ने काम गरिरहेको छ। त्यसका विरुद्धमा हामी यो नेकपा एमालेको आयोजनामा सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीलाई हामी आह्वान गर्दछौँ कि हामी अब यो कामले जबसम्म पुनर्स्थापना गर्दैन तबसम्म हामी योभन्दा कडा से कडा हामी आन्दोलनको आह्वान गर्नेछौँ। त्यतिखेर पनि यहाँहरूको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ। बरु हामी के भन्थ्यौँ भन्दाखेरि ल ठिक छ, काङ्ग्रेसलाई र अहिलेको गठबन्धन सरकारलाई यो आयोगमा रहनुहुने तत्कालीन सरकारले राखेका व्यक्तिहरूले मन परेन भने बरु त्यसलाई हटाइदिन सक्थ्यो, तर आयोग हटाउनु हुन्थेन। सोचौँ कि हामी विद्यालय चलाइरहेका छौँ, विद्यालय संस्था छ, त्यो संस्थामा पढाउने शिक्षकहरू बदल्न सकिन्छ, तर विद्यालय नै बन्द गर्ने जस्तो काम भएको छ। त्यसका निमित्त हामी घोर विरोध गर्दछौँ। त्यो संस्था बन्द गर्न पाइँदैन, त्यो संरचना बन्द गर्न पाइँदैन भन्ने हाम्रो यो आह्वानका साथ आज साबिकको रुद्रपुरमा हाम्रो यो कार्यक्रम भएको छ र लगत्तै भोलि साबिक गजेडीमा यस्तै किसिमको कार्यक्रम आयोजना भएको छ। समय पनि ठिकै समय हो। त्यसो भएकोले यस्तै कार्यक्रममा यहाँहरू सबैले आफ्नो समस्यालाई व्यवस्थित मिलाउँदै आएर उहाँ फेरि त्यहाँ पनि बेलभरियाको चोकमा यस्तै कार्यक्रम हुने भएको छ। त्यसका लागि म यहाँहरूलाई पनि त्यहाँ सहभागी भइदिन अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।